नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला प्रदेश प्रमुखको पद निकै विवादमा परेको छ। वास्तवमा संविधानको भावना अनुरूप प्रदेश प्रमुखको पद निकै गरिमामय पद हो। मुलुक सङ्घीय व्यवस्थापनमा अगाडि बढ्दै गर्दा, लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्दै गर्दा सङ्घीयताको बीचमा यति बेला प्रदेश प्रमुखको पद नै धरापमा र विवादमा पर्दा यति बेला राजनीतिक वृत्तमा टीका टिप्पणीहरू पनि भइरहेको छ। र प्रदेश प्रमुखको पदको बर्खास्ती र नियुक्तिका विषयमा लिएर सत्तारूढ दलभित्रै पनि पार्टीभित्र आन्तरिक कचिङ्गल बाहिर आएको छ। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी सचिवालयले अनुमोदन गरेको नामप्रति आपत्ति जनाउँदै नोट अफ डिसेन्ट दर्ता गराउनु भएको छ। यो विषयले नेकपाभित्र पनि निकै विवाद चर्किएको देखिन्छ र प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यक्तिगत रूपमा चाहिँ नामहरू पठाउनु भयो भनेर नेकपाभित्र पार्टी सङ्गठनभित्र जुन किसिमको विरोधहरू बढेको छ, यो विषयले पनि प्रदेश प्रमुखको पद के राजनीतिक पद हो अथवा राजनीतिक व्यक्तिमा नि आफ्ना मान्छे चाहिने भन्ने जुन खालको विषय बाहिर आएको छ, यो विषयमा नि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग यस विषयमा नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डे स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
यहाँहरूको पार्टीमा सत्तारूढ दलमा नियुक्ति प्रक्रियामा अथवा मर्यादाको क्रममा निकै विवादहरू अथवा निकै कचिङ्गलहरू पो बाहिर आउन थाल्यो।
अब यस्तो छ, यसमा केही केही छलफलहरूका विषय त बनेका हुन्। कचेङ्गल भएर पार्टीलाई ठुलो एउटा चाहिँ दरार पैदा गर्ने गरी नेताहरू जानुभएको चाहिँ होइन। कतिपय निर्णय गर्दाखेरि अब हाम्रो के छ भने हामी विधिमा चल्ने, पद्धतिमा चल्ने पार्टी हो। हामी अब कुनै एउटा व्यक्तिको मात्रै निर्णयलाई एउटा चाहिँ जसले सर्वोच्च पद लिएको छ त्यही पदमा भएको व्यक्तिबाटै सबै टुङ्गो लगाउने गरी हाम्रो पार्टी जाँदैन। हाम्रो पार्टीले विधिवत रूपमा चाहिँ प्रक्रियागत रूपमा र विधिको शासनलाई र चाहिँ नियमित रूपमा चाहिँ सामूहिक निर्णयबाट चाहिँ अब टुङ्गो लगाउने कतिपय काम गर्ने काम गर्छ है।
तर बाहिर एउटा कुरा के आइरहेछ भने,
त्यसमा यो अब जस्तो सचिवालय भनेको के हो, अब अहिले चाहिँ के भयो, 445 जनाको केन्द्रीय कमिटी बनिसकेपछि स्थायी कमिटी पनि करिब 45 जनाको भइसकेपछि अहिले अब एउटा चाहिँ पार्टीले निर्णय गरेर एउटा सचिवालय बनाएको छ जो 9 जनाको छ, वरिष्ठ नेताहरू त्यसमा चाहिँ र चाहिँ अरू चाहिँ अब सिनियर लिडरहरू चाहिँ त्यसमा हुनुहुन्छ। यसरी चाहिँ बनाएको अब अहिले हामीले विधि प्रक्रियालाई टुङ्ग्याउनको निम्ति एउटा छरितो बाटो बनाएको चाहिँ सचिवालय हो। त्यस कारण चाहिँ अब अहिले चाहिँ जे जति बाहिर आएको छ सचिवालयमा छलफल त हुन्छ नै, किनभने हामीले को योग्य को अयोग्य भन्ने भन्दा पनि सिनियर मोस्टबाट हाम्रा धेरै नेताहरू चाहिँ अब त्यो ठाउँमा जान उपयुक्त मतलब चाहिँ योग्य हुनुहुन्छ, तर त्यसको बिचमा पनि अझै योग्य छानौँ र अलिकति अब चाहिँ अवसर नपाएकालाई पनि हामी त्यो खालको ठाउँमा लैजाउँ भन्ने सोचेका छलफल चाहिँ भयो। र छलफल हुँदाखेरि
तर यसपटक चाहिँ अलिकति यो विषय जनस्तरमा धेरै उठिरहेको छ कि प्रदेश प्रमुखको पद धेरै विवादमा किन तानियो, शेरबहादुर देउपा सरकारले नियुक्ति गरेको प्रदेश प्रमुखलाई अहिले बर्खास्त गरेर सरकारले चाहिँ के सन्देश दिन खोजेको भन्ने पनि प्रसङ्ग छ।
अब यसमा एउटा कुरा हामी स्पष्ट हुनुपर्छ। नेपालको संविधान धारा 163 को 2 ले हाम्रो चाहिँ प्रदेश प्रमुख नियुक्ति गर्ने व्यवस्था गरेको थियो, यो संवैधानिक व्यवस्था हो। र त्यति बेला जुन संविधान बन्यो तर अब नियम कानुन बनेको थियो, ऐन कानुन बनिसकेका थिएन र चाहिँ चुनावी सरकारको रूपमा शेरबहादुर देउवाको सरकार चाहिँ चलिरहेको थियो। त्यति बेला जुन सरकार प्रमुखहरू नियुक्ति गरियो, नियुक्ति गर्दाखेरि न कुनै विपक्षलाई चाहिँ प्रमुख प्रतिपक्षलाई साथ लियो अथवा चाहिँ छलफल गरियो, कुनै खालको परामर्श भएन। संवैधानिक व्यवस्था त छ, धारा 163 को 2 ले संविधान के अरे यो प्रदेश प्रमुख नियुक्ति गर्ने कुरो छ, तर त्यति बेला पनि बिना सल्लाह।
तर यति बेला 2 वर्ष पछाडि म यो विषयमा नै आउँछु,
सुन्नु म भन्दैछु, म त्यस कारण चाहिँ अब त्यो भएको थियो। त्यस कारण चाहिँ त्यति बेला के थियो भनेदेखि चाहिँ
मान्यज्यू, म यो विषयमा आउँछु। अब यो विपक्षीले आपत्ति जनाएको आफ्नो ठाउँमा छ, तर अब सरकार आफैभित्र पनि विवाद छ अहिले।
हजुर
जसरी पार्टीको सचिवालयको बैठकले निर्वाचन हारेका, स्थानीय तहको निर्वाचन हारेका अथवा पार्टीमा जनस्तरमा कम प्रभाव भएका नेताहरूको नाम सिफारिस गरियो भनेर पार्टीकै वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेख्ने अवस्था किन आयो?
होइन, त्यस्तो नोट अफ लिस्ट लेखेर चाहिँ एकदम उहाँहरू अयोग्य भएको कारणले उहाँहरू चाहिँ असक्षम हुनुहुन्न भन्ने कुरा होइन। उहाँहरूको इतिहास हेऱ्यो भनेदेखि तपाईँहरूले चाहिँ छर्लङ्ग पाउन सक्नुहुन्छ। राजनीतिक रूपमा चाहिँ लामो समयको उहाँको चाहिँ समर्पण छ र सँगसँगै चाहिँ योग्यताको हिसाबले, राजनीतिक रूपमा चाहिँ खारिएको व्यक्तिको हिसाबले र त्यो ठाउँमा गएर उहाँहरूले सञ्चालन गर्नको निम्ति उपयुक्त पात्रको हिसाबले उहाँहरू कमी चाहिँ छैन। उहाँ सुन्नु अब तर मात्रै के भन्दाखेरि चाहिँ अलिकति के थियो भन्दाखेरि चाहिँ ल्याइएका प्रस्तावहरूमा जस्तो माधव कुमार नेपालले पनि केही व्यक्तिको नाम चाहिँ प्रस्ताव गर्नुभएको थियो, अरू नेताहरू झलनाथ खनालले पनि केही व्यक्तिको नामहरूमा चाहिँ छलफल चलाउनु भएको थियो र अरू पनि नेताहरूले छलफल नचलाएको होइन।
तर द्वन्द्व चाहिँ देखियो, तर पार्टी नेताहरूबिच द्वन्द्व देखियो।
छलफल चलाउँदाखेरि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ व्यक्तिको नामको छलफल चाहिँ भयो। त्यसमध्येमा चाहिँ जस्तो माधव कुमार नेपालले प्रस्ताव गर्नुभएका केही व्यक्तिहरू उपयुक्त हुन्, त्यस कारण चाहिँ तिनीहरूमध्ये कतिलाई दिन सकिन्छ दिउँ भन्ने कुरो चाहिँ गर्दाखेरि अब संयोगवश के भइदियो, अब चाहिँ त्यसमा निर्णय गर्दाखेरि अब हुन त सिङ्गो सचिवालय निर्णय गरेको त्यसमा उहाँहरू पर्नु भयो, नपर्दाखेरि चाहिँ माधव कुमार नेपालले योग्य मध्ये उहाँहरू पनि योग्य हुनुहुन्थ्यो, त्यस कारण चाहिँ उहाँहरू समावेश हुनुपर्ने, समावेश भएन भन्ने कुरामा केही केही आफ्नो टिप्पणी राख्नुभएको कुरा हो। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ
तर प्रदेश प्रमुखको एउटा पद गरिमा जो आफैमा पनि एउटा संवैधानिक पद हो होइन, यत्रो पार्टी कार्यकर्तामा लुछाचुँडी हुँदाखेरि जनस्तरमा त राम्रो सन्देश गएन नि।
हजुर अब होइन लुसाचुँडी छैन, त्यस्तो त्यो रूपमा लुसाचुँडी भएको पार्टीमा ठुलो विद्रोह हुने गरी विग्रह हुने गरी एउटा पदको निम्ति चाहिँ त्यहाँ छलफल चलेको त्यसै अनुसार चाहिँ नोट आउट त्यो चाहिँ होइन। यो के हो भने छलफलका क्रममा चाहिँ सिस्टम बसाउने कुरामा अलिकति यसलाई चाहिँ अलि ब्रोड बनाएर लैजाउँ भन्ने कुरामा चाहिँ हिजो पनि अब त्यस्तो कुरा भएको हो। जस्तो हिजोकै उहाँको चाहिँ नोट अफ डिसेन्ट लेख्ने कुरामा चाहिँ उहाँले अरू व्यक्तिको कुरा भन्दा पनि सिस्टमको निम्ति एउटै व्यक्तिलाई दुईटा पद नदिउँ भन्ने हाम्रो चाहिँ पार्टीको नीति अनुसार चाहिँ अब कतिपय दोहोरिएर आउँदाखेरि चाहिँ त्यो नगरौँ भन्ने उहाँको चाहिँ त्यति बेलाको टिप्पणी हो अथवा चाहिँ
एउटा कुरा भनिदिनुहोस् न, माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेख्ने परिस्थिति किन बन्यो होला?
होइन। यस्तो छ, अब सिस्टममा जाउँ भन्ने कुरामा अब उहाँले राखेका कुराहरू कतिपय सिस्टम अलिकति मिचियो भन्ने कुराहरू, जस्तो मैले भनेन अघि नै, अब कुनै एउटै व्यक्तिलाई दुई पद नदिउँ भन्ने खालको जुन नीति बनिएको छ सब पार्टीभित्र, त्यसभित्र चाहिँ पछि के भइदियो, विशेष कारणले त्यो ठाउँमा उहाँको आवश्यकता महसुस भएर चाहिँ दोहोरो जिम्मेवारी पाउने खालको चाहिँ अवस्था आयो। त्यसले गर्दाखेरि चाहिँ जस्तो प्रदेश इन्चार्जको बेलामा पनि त्यो कुरा उठेको थियो। उठ्नु कारण के भन्दाखेरि चाहिँ दोहोरो के अरे चाहिँ जिम्मेवारी नदिने भन्ने कुरोमा चाहिँ नीति बनाउने, तर दोहोरो जिम्मेवारी दिइयो, यसमा चाहिँ यसरी हामी चाहिँ जान हुन्न भन्ने कुरो पनि माधव नेपालले राख्नु भएको थियो। त्यस कारण चाहिँ उहाँ जहिले पनि लड्दाखेरि के छ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल नीतिको पक्षमा लड्नुहुन्छ र चाहिँ सिस्टमको पक्षमा लड्नुहुन्छ।
जस्तो के देखियो भने पार्टी
त्यसले गर्दाखेरि यो कुरा आएका हुन्।
नेकपा पार्टीको कार्यकर्ता पङ्क्तिमा नि आज होइन दुई पार्टी एक भइसकेपछि विशेष गरेर केपी ओली र प्रचण्ड बीचको मात्रै सहकार्य भयो, अरूसँग यो कुरा मागिँदैन गरिँदैन, लोकतान्त्रिक पद्धति भएन र स्वेच्छाचारी भयो, सर्वसत्तावाद चाहिँ पार्टीभित्र पनि लादियो भन्ने एउटा गुनासो छ।
होइन, अब त्यस्तो अब एकाधवटा निर्णयले चाहिँ मान्छेहरूलाई टिप्पणी गर्ने खालको ठाउँ चाहिँ छ। त समग्रमा के छ भने हामी पाएको छैनौँ सचिवालयको बैठक र त्यसलाई चाहिँ अझै थप आवश्यक पर्यो भने स्थायी कमिटीसम्म लगेर पनि टुङ्गो लगाउने गरी हरेक निर्णय भएका छन्। त्यस कारण चाहिँ अब एकाध कुराहरूमा कहिलेकाहीँ भएका निर्णयहरूमा चाहिँ त्यस्तो खालको देखिँदाखेरि बढी त्यसैलाई उछाल्ने काम, त्यसलाई टिप्पणी बढी गरिएको छ। अब केही केही भएका पनि छन् भनौँ न, नीतिगत रूपमै जानुपर्ने ठाउँमा चाहिँ केही केही नीतिगत रूपमा चाहिँ त्यसलाई पनि अब अलिकति थोरै परिमार्जन गरेर पनि कतिपय निर्णय भए। हिजो मैले भने नि यही प्रदेशकै प्रमुख निर्णयको विषयमा पनि दोहोरो के अरे जिम्मेवारी नदिने, डबल जिम्मेवारी नदिने भन्ने कुरोमा चाहिँ अब नेताहरूलाई दिनुपर्ने आवश्यकता त्यहाँको बाध्यता रह्यो। त्यस कारण चाहिँ हुँदाखेरि त्यो अलिकति नीतिगत रूपमा चाहिँ यो मेल खाएन भन्ने कुरा उठेको हो। तर के छ भने सचिवालयमा धेरै कुराहरूको छलफलपछि छलफल गरेर चाहे तपाईँ हामी हिजो पार्टी एकीकरणको बेलामा र पार्टी एकीकरणपछि यसलाई चाहिँ सबैलाई जिम्मेवारी दिने कुरामा पनि प्रशस्त मात्रामा चाहिँ सचिवालयमा छलफल भएर टुङ्गो लागेको छ।
पार्टी एकीकरण पछि पनि प्रधानमन्त्री केपी शर्मा ओली बढी स्वेच्छाचारी हुनुभयो भनेर र माओवादी पूर्व माओवादी पक्षका नेताहरूको पनि पटक पटक अभिव्यक्ति आइरहेको छ होइन।
हजुर, अब यस्तो छ कतिपय
कतिपय अवस्थामा प्रचण्डको पनि त्यो खालको अभिव्यक्ति र असन्तुष्टि पटक पटक पोखिएको देखिन्छ, किन यसो हुन्छ?
त्यस्तो धेरै पोखिएको होइन, केही मैले भने नि फेरि पनि मैले दोहोऱ्याएर भन्नुपर्छ, केही केही निर्णयहरूमा अब हामीले नीतिगत रूपमा एउटा चाहिँ निर्णय गर्ने, फेरि त्यो नीतिगत रूपमा गरेको निर्णयभन्दा पनि अलि फरक ढङ्गले फेरि जिम्मेवारी दिने र नीतिगत रूपमा गरेका निर्णयलाई चाहिँ अलिकति पन्छाउने कुरा चाहिँ केही केही कुनै कुनै बेला भए।
त्यसले गर्दाखेरि चाहिँ त्यति बेला निस्केका ती कुराहरू हुन्।
त्यस्तै केही केही बेला बढ्दै गएर नै नोट अफ डिसेन्टको अवस्था आइपुग्यो नि त।
तर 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 चाहिँ के छ भन्दाखेरि समग्रमा के छ भन्दाखेरि चाहिँ अब आयो नेटवर्क डिभिजन कुरो पनि योभन्दा पहिला पनि विगतमा पनि आएको छ। अब जस्तो त्यही मैले भने नि दोहोरो जिम्मेवारीको कुरोमा आएको छ, केही केही जनवर्गीय सङ्गठन लगायतका जिम्मेवारी दिने कुरामा पनि अलिकति उपयुक्त भएन कि भन्ने कुरो पनि आएको छ। हाम्रो सिट बाँडफाँडमा पनि पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रसँग भएका सिटका बाँडफाँडहरू जिम्मेवारी चाहिँ दिने कुरोमा पनि कतिपय सङ्ख्याको हिसाबले प्रतिशतमै हामी गएका छौँ कतिपय कुराहरू भने त्यो हिसाबले पनि कतिपय चित्त नबुझेको कुराहरू दुवै पक्षलाई छ, फेरि एउटा पक्ष मात्रै होइन, तर समग्रमा चाहिँ त्यसले ठुलो एउटा दरार ल्याउने गरी पार्टीमा नै विभाजन हुने गरी पार्टीलाई चाहिँ ठुलो असर गर्ने गरी चाहिँ भएको छैन।
तर प्रदेश प्रमुखको
के को निम्ति भएको छ मात्र के म थोरै यसमा सक्छु, के को म थोरै यस सक्छु, के को निम्ति भएको भन्दाखेरि चाहिँ सिस्टम बसाउने कुरामा, पार्टीलाई एकीकृत रूपमा अगाडि बढाउने कुरामा र मार्क्सवाद लेनिनवादलाई जुन खालको हाम्रो मार्गदर्शक सिद्धान्त बनाइएको छ त्यसअनुसार चल्ने कुरोमा र सँगसँगै मुलुकको समृद्धि, मुलुकको चाहिँ अब जनताको सुख समृद्धिको निम्ति चाहिँ गर्ने कुरोहरूमा, यी सबै कुराहरूमा फेरि कुनै कुनै कुनै
नियुक्तिले चाहिँ मुख्यमन्त्री मार्क्सवाद र लेनिनवादको विषयमा यहाँले जुन चर्चा गर्नुभयो, भर्खरै पनि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणबाट फर्किनु भएको छ। के हामी चिनिया कम्युनिस्टको थ्योरी सिद्धान्तमा जान खोजेको हो?
होइन, हामी कसैको थ्योरी सिद्धान्त होइन, हामी हो कम्युनिस्ट हौँ। हामीहरू मार्क्सवाद लेनिनवादलाई हामी मार्गदर्शक सिद्धान्त रूपमा मान्छौँ, तर हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने गणतान्त्रिक व्यवस्था ल्याएका छौँ। हामी सुन्नुहोस्, हामी लोकतन्त्रमा विश्वास राख्छौँ।
हामी चाइनिज कम्युनिस्टको फिलोसफीमा एकछिन एउटा कुरा, हामी केही दिन अघि मात्रै चाइनिज कम्युनिस्ट फिलोसफीको यहाँ चाहिँ प्रशिक्षण पनि लियो, यहाँ लिनुभयो प्रशिक्षण।
कम्युनिस्ट पार्टीको होइन प्रशिक्षण भन्नाले चाहिँ के भने त्यो यसमा म क्लियर गर्न चाहन्छु, प्रशिक्षण होइन त्यो कुनै चिनिया मोडलको त्यहाँको विकास, चिनिया मोडलको त्यहाँको चाहिँ नीति, चिनिया मोडलको कम्युनिस्ट पार्टीको त्यो हुबहु यहाँ लागू गर्ने प्रशिक्षण होइन।
अब के हामी त्यही थ्योरीमा जाँदैछौँ?
त्यो के हो भन्दाखेरि मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति, मुलुक निर्माणको निम्ति हामीले कतिपय कुराहरू कतिपय पुँजीवादी मुलुकसँग सिक्नुपर्छ, कतिपय हामी समाजवादी मुलुकसँग सिक्नुपर्छ। त्यसको निम्ति केही त्यस्ता अनुभवहरू सेयर गरेका कुरा हो। त्यस कारण चाहिँ यसमा दुविधा नहोस् है कसैलाई पनि। अब यहाँ धेरै प्रचार चाहिँ के चाहिँ चिनिया कम्युनिस्ट पार्टीको व्यक्ति आएर यो देशमा नेपालका कम्युनिस्टहरूलाई चाहिँ प्रशिक्षण दियो र कम्युनिस्ट पार्टी चाहिँ चिनको बस जस्तो बनाउने, यो चाहिँ होइन।
म आउँछु यो विषय,
हामी त्यस कारण चाहिँ यसमा एकदम म सबैलाई प्रश्न हुन अनुरोध गर्छु र चाहिँ म प्रश्न पार्न चाहन्छु, हामीले मात्र के हो भने मुलुकको समृद्धिको निम्ति हिजो उहाँहरूको जुन खालको अवस्था थियो त्योबाट पार भइसक्यो। आज गरिब निरपेक्ष गरिबीको रेखा मुनिबाट उहाँहरू मुक्त भइसक्नु भएको छ।
चाइनिज मोडलको बारेमा हामी चर्चा गरौँला।
त्यस कारण
पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। आज हामीले प्रदेश प्रमुखको पद किन विवादमा पर्यो, यो विवाद सत्ता पक्ष र प्रतिपक्ष दुवैमा छ यति बेला भन्ने प्रसङ्ग कोट्याएका छौँ। हामीसँग नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डे स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
प्रदेश प्रमुखको पदलाई यति धेरै विवादमा मुछ्दाखेरि भोलि कसरी प्रदेशमा काम रहला, काम होला?
होइन, अब यसमा चाहिँ एकदम हामी प्रश्न जरुरी छ। अहिले जुन संवैधानिक व्यवस्था हो र विगतको सरकारले जुन बेलामा त्यो चुनावी सरकार थियो, चुनावी सरकारको आफ्नो काम सम्पादन गरिसकेपछि उसले यस्ता ठुला निर्णय गर्न पाउने अधिकार पनि थिएन। तर त्यति बेला चाहिँ एकदम हतारमा कुनै अरू प्रमुख प्रतिपक्षसँग र चाहिँ निर्वाचनमा जुन बेलामा नेकपाले 2/3 मत ल्याइसकेको अवस्था थियो, त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले हतारमा निर्णय गरेको हो।
तर यो प्रसङ्गमा आउँछु म यहाँले भन्नुभएको प्रसङ्गमा आएँ।
एउटा एउटा कुरा त के हो भनेदेखि यो
हामीसँग थोरै समय छ, मैले किनभने धेरै कार्यकर्तामा जनस्तरमा यो कुरा उठिरहेको हुनाले त्यो नेपाली काङ्ग्रेसले नियुक्ति गरेकोलाई बर्खास्ती नै गरिदिनु भयो, सकिहाल्यो होइन। अब अहिले प्रतिपक्ष कमजोर भएको फाइदाहरू उठाइरहेको अवस्था पनि देखिन्छ, विधेयकहरू पास गरेको अवस्थालाई हेर्दा पनि। तर के छ भने सत्ता पक्षमै पनि जसरी नाम टेबल गर्यो, सचिवालयको बैठकले पास गरेर क्याबिनेट पठाउँदैछ भने यो त संवैधानिक प्रक्रिया र संविधानको भावना विपरीत भएन र?
होइन, त्यस्तो होइन। त्यो नेपालको हाम्रो चाहिँ के छ भने चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपाको होस्, चाहे अरू राजनीतिक पार्टी होस्, प्रायः के हुन्छ भने कसैलाई कुन जिम्मेवारी दिने भन्ने विषयमा चाहिँ पार्टीमा छलफल हुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यसलाई हामीले अन्यथा पनि लिन हुँदैन। त्यो एउटा प्रजातान्त्रिक विधि पनि हो र चाहिँ एउटा पार्टीको एउटा चाहिँ नीतिगत रूपमा चाहिँ गरिने काम पनि हो। त्यस कारण यसमा चाहिँ बढी हामीले ध्यान अलिअलि बढी खर्चिनु आवश्यक छैन। तर मात्रै के हो भनेदेखि चाहिँ अब अहिले जुन खालको नियुक्ति भएको छ, नियुक्ति हुँदाखेरि चाहिँ विगतमा यो नियुक्ति नेपाल सरकारको जुन गठन नेकपाको चाहिँ बहुमत आइसकेपछि त्यति बेला भएपछि हुनुपर्ने नियुक्ति थियो।
तर
किनखेरि त्योभन्दा अगाडि चाहिँ कानुन केही बनाएको छैन, कानुन बनाउनु सुन्नुहोस्, अब सुन्नुहोस्, म अलिकति भन्छु,
यो नाम छान्दाखेरि पनि मन्त्री परिषदले छानेको हुन्थ्यो नि त, तर पार्टीको सचिवालयको बैठकबाटै गएको नाम किन पठाउनु पर्यो?
होइन सचिवालय होइन, छलफल भएको कुरा हो। त्यहाँ चाहिँ अब त्यस्तो खालको चाहिँ बेसरी
त्यसमा नि अब झलनाथ खनालको कति मान्छे पर्ने, वामदेव गौतमको कति मान्छे पर्ने, अथवा प्रचण्डको कति मान्छे जानुपर्ने।
होइन, त्यस्तो होइन। त्यहाँ छलफलको एउटा फोरम चाहियो त, एउटा निर्णयमा पुग्नको निम्ति एक्लै प्रधानमन्त्रीलाई जिम्मा दिने त, एक्लै चाहिँ दुईवटा अध्यक्षलाई जिम्मा त कुनै कुनै जिम्मा दिएको पनि छ, दुईवटा अध्यक्षले टुङ्ग्याउनुहोस् भनेर पनि पार्टीले निर्णय गरिदिएको पनि छ। त्यो पनि अवस्था कहिले कहिले आउँछ भने अहिलेको अवस्था के भन्दाखेरि त्यसरी नजाउँ, सचिवालयमा छलफल गरौँ, सचिवालय छलफल गरियो। तर निर्णय के थियो भन्दाखेरि त्यो चाहिँ नेपाल सरकार मन्त्री सुन्नुहोस्, एउटा कुरा के हो भने
तर सचिवालयको बैठकले सब छलफल गर्दाखेरि तर प्रदेश प्रमुख चाहिँ अलिकति संवैधानिक प्रक्रिया बुझेको, अलिकति गरिमामय पद भएको हुनाले अलिकति भनौँ न बौद्धिक वर्ग होइन, अलिकति नाम चलेको समाजमा प्रतिष्ठित मान्छेलाई लाँदा राम्रो हुन्थ्यो नि त।
होइन, तपाईँ कोही पनि देख्नुहुन्न, तपाईँले भेटाएको अहिलेका नामहरूमा या त चाहिँ प्रोफेसरहरू क्याम्पसमा पढाएको टिचरहरू हुनुहुन्छ, या त लामो समयसम्म उहाँहरूले चाहिँ राजनीतिमा आफ्नो जीवन समर्पण गरेको त्यसको अनुभव लिएको मान्छे हुनुहुन्छ। झापाकै विष्णुप्रसाद कुरा गर्नुभयो भने उहाँ चाहिँ 54 सालको उपसभापति हो। त्यसपछि उहाँले निरन्तर रूपमा चाहिँ राजनीतिक रूपमा आफूलाई जहिले पनि मुलुकको हितमा, मुलुकको
तर अब हामीले निर्वाचन हारेका व्यक्तिको नाम छोड्नु भएको देख्यौँ होइन। र अर्को प्रसङ्ग जस्तो अब एउटा कुरा, सभामुख कृष्णबहादुर महरा निलम्बित भइसकेको अवस्थामा यति बेला अब सभामुख कसलाई बनाइँदैछ र प्रतिपक्षले मागिरहेको छ, काङ्ग्रेसले पनि आफू हामीलाई चाहिन्छ भनेको अवस्था छ र पार्टीभित्र नेकपा पार्टीभित्र यहाँको पनि नाम प्रस्ताव भएको हामी पाइरहेका छौँ होइन।
होइन। अब यसमा त यस्तो निर्वाचन त ए होइन,
कि अब सभामुखको दौडमा तपाईँ आफै पनि लाग्नुभएको होला
ए होइन, अब अहिले चाहिँ त्यो खालको छलफलको चरण आइसकेको छैन। अब लाग्छ अब चाहिँ पार्टी अनि सरकारले नै यस विषयमा छलफल चलाउँछ र अरू प्रमुख प्रतिपक्ष लगायत अरू सबै राजनीतिक पार्टीसँग पनि सल्लाह र चाहिँ सुझावको चाहिँ अब पार्टीले कार्यक्रम अगाडि बढाउँछ अनि त्यसपछिमा टुङ्गिने कुरा हो। त्यसमा अहिले मलाई लाग्छ चाहिँ आज हामी सभामुखको विषयमा धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन।
के भित्रभित्र त्यो एउटा मिलिसक्यो, सेटिङ भइसक्यो,
अब होइन, त्यो बनिसकेका छैन चाहिँ। अब नाम चर्चाहरू आएका छन्, अब त्यो चर्चा आउँदाखेरि अब त यहाँले भन्नुभयो मेरो नाम पनि अब कुनै चाहिँ अनलाइन पत्रिका खबरहरू अनि पत्रिकाहरूले चाहिँ नाम चाहिँ सम्भावित व्यक्तिहरूको नाममा अब सबै पार्टीका मान्छेको नाम चाहिँ आएको छ, त्यो मात्रै कुरा हो। तर यसको चाहिँ अलिकति यस्तो हो, उहाँहरूले माग्ने कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ के हुन्छ, सभामुख चाहिँ रुलिङ पार्टीले सभामुख चाहिँ अब संसारमा कहीँ पनि दिएको रेकर्ड त्यस्तो चाहिँ हुँदैन, छैन है।
प्रतिपक्षले पनि मागेको छ, काङ्ग्रेसले पनि आफूलाई मागेको छ, जस्तो वर्तमान उपसभामुखले पनि माग्नु भएको छ सभामुखको दावेदारको रूपमा।
होइन, त्यो त हुनसक्छ। त्यस्तो चाहिँ अब अहिलेको उपसभामुखलाई फेरि पनि सभामुख बनाउन नसकिने होइन, हिजो पनि छ नि त, हिजो उन्सरी घरतीको पनि त प्रक्रिया त्यही नै हो भनेपछि योमा पनि ठुलो कुरा होइन। तर अहिले हामी छलफल गर्ने समय भइसकेको छैन यस विषयमा। अब सरकारले अनि त्यसपछि राजनीतिक पार्टीहरूको बिचमा छलफलले अनि
अब एउटा प्रसङ्ग सोधेँ भने अन्तिममा, पछिल्लो पटक नेकपाको सरकारको निर्णय प्रक्रिया स्वेच्छाचारी भयो भन्ने कुरा अर्को छ एउटा कुरा। अर्को चाहिँ अदालत र संवैधानिक निकायलाई पनि राजनीतिक हस्तक्षेप गरियो, अख्तियार हुनसक्छ र अथवा राजनीतिक प्रभावमा पारियो, प्रहरी प्रशासनमा राजनीतिक दबाब दियो भन्ने एउटा संवैधानिक निकायहरू, सुरक्षा निकायहरूमा,
अब यसमा मेरो एकदम प्रष्ट जवाब छ। सरकारले न संवैधानिक अङ्गहरूलाई, न अदालतलाई, न प्रशासनिक निकायहरूलाई हस्तक्षेप गर्ने, आफ्नो अनुकूलको निर्णय गर्न लगाउने कानुन त्यहाँ होइन।
प्रहरी प्रशासनमा पनि आफ्ना मान्छे चाहिने होइन, सबैतिर आफ्नो मान्छे राख्नुपर्ने।
अब त्यो बिल्कुल गरेको छैन। एकदम म प्रश्न पार्न चाहन्छु, अहिले जुन खालको प्रचार भएको छ सरकारलाई बदनाम गर्नको निम्ति, अहिले चाहिँ हो कतिपय कुराहरू चाहिँ म भन्ने गर्छु र हामीले अनुभूति गरेको कुरा के हो भने अहिलेको नेकपाको सरकार, कम्युनिस्ट पार्टीको सरकार नरुचाउने अथवा त्यसलाई त्योसँग असहमत हुने ती शक्ति केन्द्रहरू धेरै पनि लागेका छन्। त्यस कारण चाहिँ यसको यो चाहिँ प्रचार बढी भएको छ।
तर पार्टीभित्र पनि यो विवाद उठेको छ, पार्टीकै नेताहरूले कुरा उठाउनु भएको।
कुनै कुनै विषयमा पनि यहाँहरूले पाउनुहुन्न अदालतलाई सरकारको तर्फबाट प्रभाव पारेको, सरकारले चाहिँ उहाँ कुनै कुराहरू हुबहु लागू गर्नको निम्ति प्रेसर दिएको छैन, न त्यो प्रहरी प्रशासन होस् न त संवैधानिक कहीँ पनि छैन। यसमा चाहिँ म सबैलाई प्रश्न हुन पनि अनुरोध गर्छु।
हस् त, यहाँको समय विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले प्रदेश प्रमुखको पदलाई किन यति धेरै विवादमा मुछियो र अहिले सत्ता पक्ष बीच पनि यो पार्टीका प्रदेश प्रमुखको नाम जसरी चयन भएको छ ती नामहरूको विषयमा फरक मत, नोट अफ डिसेन्ट लेख्ने अवस्था आयो भन्ने कुरा छ। यसै सन्दर्भमा आज हामीसँग नेकपाका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।